सर्वप्रथम त म यहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु, यहाँहरूलाई सम्मान गर्न चाहन्छु।
Extreme Energy Drink.
सत्य बडो राम्रो किसिमले सत्य तथ्य कुराहरू निष्पक्ष रूपमा निर्वाचनका गतिविधिहरू प्रकाशित गरिदिनु भएको छ, प्रसारण गरिदिनु भएको छ। मिडियाले कभरेज पाएको स्थिति यहाँहरूप्रति हार्दिक सम्मान गरेँ, हार्दिक कृतज्ञता ज्ञापन गरेँ। अब भौगोलिक दृष्टिकोणले निकै विकट पनि छ। यस्तो हाम्रा गतिविधिहरू देशव्यापी रूपमा चाहिँ विभिन्न व्यक्तिहरूले थाहा पाउने अवसर भयो। यसको लागि हामी सङ्खुवासभावासी सबैले गर्व गर्ने विषयको पनि हो र निर्वाचन आयोग, निर्वाचन कार्यालय त यसमा कृतज्ञ नहुने, कृतज्ञता ज्ञापन नगर्ने कुनै भएन। र के भन्नुभयो भने आचार संहिता र पत्रकारहरूको भूमिकाको बारेमा केही कुराहरू भनिदिनुहोस्, राखिदिनुहोस्, के गर्दैछौँ भन्ने कुराहरू सबै कुराहरू बारेमा हामी यहाँहरूसँग छलफल गर्छौँ। र हामी यहाँ यो सम्माननीय राष्ट्रपतिज्यूबाट 22 साल भदौ 27 गते शुक्रबार रातको 11 बजेदेखि लागू हुने गरी वर्तमान प्रतिनिधि सभा विघटन गरेर मिति 82 साल फागुन 21 गते बिहिबारका दिन नयाँ प्रतिनिधि सभाको निर्वाचन गर्ने गरी मिति तोक्नु भएको थियो। त्यही कुरा आयो र हामीले स्वतन्त्र र निष्पक्ष निर्वाचनमा अन्तर्राष्ट्रिय निर्वाचनका अन्तर्राष्ट्रिय मान्यता के हुन् भनेर भन्दाखेरि विश्वसनीय निकाय र प्रक्रियाका कुराहरू भए, स्पष्ट कानुनी संरचनाका कुराहरू छन्। स्पष्ट कानुनी संरचनाका क्रममा हामीले चाहिँ हामीसँग चाहिँ विभिन्न ऐन, कानुन, नियम, निर्देशिकाहरू छन्। अनि मतदाता नामावली हामीले सकेसम्म शुद्ध मतदाता नामावली अर्थात् त्रुटिरहित मतदाता नामावली प्रकाशित गरेका छौँ।